नमस्कार, नुमाफुङ खबरमा यहाँहरूलाई स्वागत छ। धरानमा सामाजिक सेवामा सक्रिय संस्था होप धरानको व्यवस्थापनमा असहाय तथा अशक्त बालबालिका र ज्येष्ठ नागरिकहरूलाई भोजन वितरण गरिएको छ। पौष 28 गते सोमबार धरान 1 छाता चोक स्थित पुनर्स्थापना गृहमा आयोजित उक्त कार्यक्रम संस्थाकी सहकोषाध्यक्ष सुजता दर्नालको जन्मदिनको अवसरमा सम्पन्न भएको हो। कार्यक्रमका प्रमुख अतिथि धरान उपमहानगरपालिकाका उपप्रमुख ऐन्द्र विक्रम बेगाले जन्मदिनको शुभकामना व्यक्त गर्दै धरानलाई दानवीरको सहरको रूपमा उल्लेख गर्नुभयो। उहाँले होटल र रंगमञ्चमा खर्च गर्नुभन्दा असहाय तथा अशक्तहरूलाई भोजन गराउँदा साँचो पुण्य प्राप्त हुने बताउनुभयो। त्यसैगरी नेपाल चलचित्रकर्मी महासंघ प्रदेश नम्बर 1 का अध्यक्ष अरूण कुमार प्रधानले प्रत्येक व्यक्तिले आफ्नो जन्मदिन पुनर्स्थापना केन्द्रमा रहेका असहायहरूसँग मनाउने हो भने कसैले मागेर खानुपर्ने अवस्था नआउने धारणा राख्नुभयो। कार्यक्रमका क्रममा पुनर्स्थापना गृहमा रहेका साना बालबालिकाले केक काटेर सुजता दर्नाललाई खुवाएका थिए। होप धरानका जनसम्पर्क अधिकृत ऋषि शर्माले स्वागत मन्तव्य राख्नुभएको कार्यक्रममा संस्थाका अध्यक्ष निश्चल मोहन पलिखेले पुनर्स्थापना गृहको भौतिक संरचना जीर्ण अवस्थामा रहेको जनाउँदै मर्मत सम्भारका लागि स्थानीय सरकारसँग बजेटको माग गर्नुभयो। कार्यक्रम समापनपछि पुनर्स्थापना गृहमा रहेका असहाय तथा अशक्त व्यक्तिहरूलाई भोजन वितरण गरिएको थियो। अहिलेसम्म नुमाफुङ खबर सुनिदिनु तथा हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। पूरा भिडियो हेर्नका लागि नुमाफुङ मिडिया युट्युब च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोला। हस्त, नमस्ते।